नमस्कार, मेरो नाम कमल बहादुर राणा हो। स्मृति ड्रागन फ्रुट एन्ड कृषि फर्म, खजुरा नहर, खजुरा यो जानकी गाउँपालिका वार्ड नम्बर 4। चासो गर्दाखेरि मैले यहाँ एप गाउँमा एउटा दाइले लगाएर रहेछ ड्रागन फ्रुट, उहाँसित सम्पर्क गरेँ। उहाँले भन्दा ठिक छ लगाउनुहोस् दाइ, तपाईँले राम्रो हुन्छ, अब खेती गर्न चाहन्छु भने राम्रो हुन्छ, पहिला पहिला मान्छेले उ गर्छ, पछि पछि जो फल्न लाग्यो भने रमाइलो हुन्छ। उहाँले दियो, उहाँबाट मैले सम्पर्क गरेँ। सम्पर्क गर्दा 500 पिलर जति मैले लगाएँ यो बिरुवा ल्याएर, त्यसपछि लगाउँदा एकै वर्षमा फल्यो कि उहाँले दिएको बिरुवा, छिप्पेको बिरुवा दिएको थियो, एकै वर्षमा फल्यो। मलाई एकदम खुसी भयो। दोस्रो वर्ष फल्दा त यो पुरा उज्यालो सेतो बिहान देख्छ, पुरै सब मान्छे हेर्नेलाई यहाँ आतुर, पुरै यो कमलको फुल जस्तो ठुलो हुन्छ। ओहो यसले त के लगायो के लगायो, पछि फल लाग्दा फल खाँदा त झन् मान्छे तर्स्यो, यो गर्दा दुःख गर्दा हुन्छ भनेर मैले पनि यसो सोचेँ, मेहनतको फल दुःख हुन्छ भनेर गर्दै गयो गर्दै गयो, म यसमा सक्सेस भयो कि। अब यो मलाई कसैले के भन्छ, यो फुललाई यो क्रसिङ गर्नुपर्छ, यसलाई उ गर्नुपर्छ, त्यो भनाइ आफ्नो आफ्नो भनाइ हो। त्यो त आफ्नो, मैले यत्रो वर्ष गरेको 3 वर्ष गर्नु केही गर्नु पर्दैन। यसलाई पानी दिनुहोस्, मल मात्रै हाल्नुहोस् र यसलाई गोडहरू गर्ने, गोडमेल गर्नुहोस्, त्यहीमा हो सबभन्दा राम्रो। यो जाडो सिजनमा फङ्गन लाग्छ भने त एउटा किरा त्यो पहेँलो पहेँलो हुन्छ, त्यो पनि केही छैन, रेखदेख गर्नु, सर आउनु, त्यो पहेँलो लागेको उसमा चक्कुले हल्का खुर्केर फालिदिनु, केही पनि हुँदैन। त्यति हो, सजिलो छ यो काम अलिकता गर्नलाई। पानीको सुविधा भएको राम्रो छ, गऱ्यो भने एकदम राम्रो, पछि फलको आफै उसलाई थाहा हुन्छ, यस्तो अनुभव भयो मलाई, यस्तो भयो, यति रमाइलो भयो, यस्तो भन्ने राम्रो।
सुरुमा कति जति लगानी गर्नुभयो यो ड्रागन
सुरुमा मैले यो लामो गरेँ, एकैचोटि गर्दा त्यही 17-18 लाख लाग्यो। यो बाउन्डरी पुरै पिलर सबै गरेर, यो बिरुवासहित गरेर त्यही 15-16 लाख लाग्यो।
यो बिरुवाको सहित?
अरू यताउता लेबर खर्च गरेर 1-1.5 लाख त्यो गयो। त्यसपछि मैले पहिलो सिजनमा हल्का हल्का उ गऱ्यो, ऊ केही नभए 50-60 हजार 1 लाखको जति बेच्यो। दोस्रो सिजनमा भने त्यही 6-7 लाखको बेच्यो मलाई, 6-7 लाख भयो। अब यो तेस्रो सिजनमा केही नभए भने अनुमान गरेको छु मैले 10देखि माथि जाला कि भनेको छु। त्यो गयो भने मेरो अलिकति अनुमान ठिकै आउँछ। त्यसपछि यो त आफ्नै हुन्छ, मजाले गर्छु खेती, उ गर्दैछु, आनन्द त्यो सजिलो लाग्छ, रमाछु यसमा, खुसी छ मलाई, एकदम राम्रो छ।
यो कति पोल लगाउनु भएको छ अरे?
यसमा 500 पिलर छ भित्र, 500 पिलर चाहिँ एउटा बुट्टामा 4वटाको दरले लगाउनु पर्छ।
ए 500 पिलर छ होइन? मस्त फलेछ होइन?
मस्त छ, आनन्द छ। यो त सुरुमा दुःख पनि थियो कि मैले टायर खोज्न पर्थ्यो, त्यो कबाडी जस्तो रोड रोडमा जानु पर्थ्यो पुरा उ गर्न टायरको लागि, कहीँ 10 पिस कहीँ 10 पिस 20 पिसको दरले किन्ने लाग्यो, एकैचोटि पाउँथिनँ यो टायर। त्यसपछि त्यो गर्दै के गर्ने भन्थ्यो, अरू ल्याउँदै गाडीमा ल्याउँदै 500 पिस यहाँ खडा गरेँ। त्यसपछि स्टार्ट हुने बित्तिकै त्यसपछि बल्ल यसमा गाडी तयार माथि हुँदाखेरि रोपेँ। पछि सबले हेर्न आए टायर किन लगाएको, पछि फुल फुल्न लाग्यो, सबले हेऱ्यो, ओहो बिहान यो त कस्तो हुन्छ यसको फुल भन्ने, धेरैले सिउँडी जातको यो काँडा किन लगाएको छ भन्यो। आफ्नो आफ्नो हुन्छ नि अब त्यो त धेरै मान्छेले भन्दा ए यसको त अब फुस्केछ कि हो, खै के गरायो के गरायो भन्छ कि। अब त्यो गर्दाखेरि आस्ते आस्ते सक्सेस भयो। त्यो यहीमा रमाछु म, एकदम राम्रो छ मलाई। म भन्छु अरू किसानलाई पनि भन्छु, खाडी मुलुक जाने किसानलाई के भन्छु भने घर परिवारसित मजाले बस्नुहोस्, घर परिवारको अगाडि रमाउनुहोस्, बच्चा बच्ची राम्ररी पढाउनुहोस्, यहीमा खुसी, यसले एकदम राम्रो आम्दानी दिन्छ, राम्रो छ। त्यति हो सरकारले हेर्नु पर्यो कि स्थानीय सरकार र प्लस हेर्नु, बजेटै हालिदिँदा दिँदै दिन्न, यो किसानै होइन भन्छ, यो उनै होइन भन्छ, त्यो अलिकता यिनीहरूको पनि बहुत गल्ती छ कि। अब किनकि माथिबाट हेर्छ देख्छ, आफ्नो आफ्नो मान्छेलाई हाल्छ, अब त्यो भगवान् दाजु दिने दिन्छ न, त्यो मैले त त्यो धाउनै छोडिदिएँ, 3 वर्ष भयो म माग्नै छोडिदिएँ, एउटा चिज माग्न पनि छोडिदिएँ मैले। जाँदा जाँदा म किसानै होइन भन्छ किन जानु पऱ्यो, पाना नम्बर दर्ता छ, कर तिरेकै छु मैले, भ्याट तिरेकै छु, अब त्यही पनि मलाई होइन भन्थ्यो कि, मेरो मन पनि चित्त दुख्यो, त्यसलाई वडा पालिका गाउँपालिका यिनीहरू जानै छोडिदियो। अब तिनीहरू पनि लाजले सकभर यहाँ आउँदैन, देख्छ हेर्छ होला, भित्र पस्न सकेछ आएछ छैन।
त्यो हिसाब किताब गर्नुभयो, तेस्रो पटकमा आउँदाखेरि 10 लाखको हिसाब गर्नुभयो होइन?
हजुर हजुर,
हजुरको यो उत्पादनको पिक समय चाहिँ अब हो कि के हो, कहिलेसम्म हुन्छ?
अब यो चौथो वर्षदेखि सुरु हुन्छ, बल्ल हाँगा पल्ला चौथो वर्षदेखि, पुरानो जति भयो त्यति यो हुने। यसको अवधि भनेको 20 वर्षसम्म हो, एकचोटि लगायो भने 20 वर्षसम्म दिन्छ। अब तेस्रो वर्षमा मैले त्यति गर्छु भने चौथो वर्षमा यो अझै बढ्छ, जति पुरानो हुँदै गयो त्यति यसमा बिरुवा लाग्छ, जति फलहरू त्यति लाग्दै जान्छ। अब यो साल त कस्तो भन्यो भने अझै योमा बढी जान्थ्यो होला, यो अब यो भयो जेठ असारदेखि पानी नै परेन कि, खडेरी लाग्यो बाँके जिल्ला होइन, पुरै धान खेती सुकेर खडेरी लागेर पनि फललाई पनि असर भयो कि, फल्यो सुक्न लाग्यो कि यतिमै। पानी सिँचाइ गर्दा पनि कामै छैन, माथि पानी नपरेर गर्दा एकदम धेरै यो अब म जस्तो किसान अरू पनि होला धेरै छ, कुनैको के खेती, कागती खेती, कुनैको अम्बा खेती, कुनै के छ, धेरैलाई नोक्सान भयो कि।
यो हजुरले र अरूले बनाएकोमा एउटा अन्तर देखियो कि यसमा, यो जुन हाइट बनाउनु भएको छ नि,
हजुर, यो ड्याम बनाएको मैले किनभने बर्खाको लागि पानी नजमोस्, पानी जमे पनि यसमा जम्यो भने यसमा चिसानपन होस् भनेर हो यो, किनकि पानी यो ड्याम नलगायो भने यसमा पानी भर्यो भने यो कुहिन सक्छ। त्यसको जरा कुहियो भने त्यो पानी नै नसक्यो भने जरा कुहियो गयो भने बिरुवै खतम हुन्छ। त्यसको लागि यो अब किनकि पानी जम्ने ठाउँ हो, अलिकता बलौटे माटो छ, त्यही लागि हाइटको लागि ड्याम लगाएको मैले।
एउटा कुरा दाजु, यो ड्रागन फ्रुटमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँको के थियो योजना?
अब ड्रागन फ्रुटमा प्रवेश गर्दाखेरि अब म सेक्युरिटी गार्ड गर्थेँ WFPUN। अब त्यो कपासमा सेक्युरिटी गरेँ 2 वर्ष, त्यसपछि आएर 2 वर्ष हेड अफिस नेपालगञ्ज त्यहाँ गऱ्यो। त्यसपछि आएर 2 वर्ष गरेँ, 5 वर्ष गरेँ, गरेपछि एकछिन 1 वर्ष रेस्ट गरेँ। रेस्ट गर्दाखेरि अब त्यो बिजनेस गरौँ एउटा, यो ड्रागन नयाँ खेती आएछ भने त्यसपछि चासो राखेर अब घर परिवारसित सल्लाह गरेर, घर परिवारसित सल्लाह गरेँ, दाइभाइहरूसित सल्लाह हुन्छ गर एकचोटि राम्रो होला भने त्यसपछि यसमा हात हालेको मैले। अर्को लट निस्केको छ त फेरि, अब एक हप्तामा पाकिहाल्छ।
कति जति बेच्नुभयो त यो लट फर्स्ट लटमा?
त्यही 2 क्विन्टल 3 क्विन्टल गयो।
राम्रो फल्या।
यो एक हप्ताभरिमा फुल्छ। यो कोपिला छ, ठुलो फुल्यो भने कमलको फुल जस्तै एक दिन राति निस्किन्छ, उज्यालो हुन्छ बिहान, त्यसो ओइल आउँछ। 2 दिनपछि यसको मन्टा फालिदिनुपर्छ, त्यसो फलमा परिणत हुन्छ। अब यो हजुर अर्को आइरहेछ कोपिला, यो अब अर्को लट हो, यो पनि तयार हुन्छ, एक हप्ता 15 दिनमा तयार हुन्छ यो फल्न त्यो हुन्छ।
फल लागिरहेछ यतातिर,
यो अर्को हो। त्यसपछि अर्को दाना पनि आएको छ, कता कता दाना पनि आयो होला, मैले देखाउँछु। यहाँ यो कोपिला आएको छ, यो लट लटमा आउँदै गर्छ कि यस्तो यस्तोमा कोपिला आउँदै गर्छ।
फल बेच्न पाएको छैन, अर्को फुल चाहिँ
फुल लाग्दै गर्छ, फल बेच्दै गर्ने, फुल लाग्दै गर्ने, अर्को तयार हुँदै आउँछ।
यो कति लटसम्म फल्दो रहेछ?
वर्षमा
यो अब 5-6 लटसम्म जान्छ वर्षमा, र यो कार्तिकको लास्टसम्म फल्छ।
कार्तिकपछि के हुन्छ
कार्तिकपछि उता चिसो हुन्छ, त्यस लागि फल्दैन। त्यसपछि कार्तिकदेखि उता फेरि गोडमेल गर्नुपर्छ, यो हाल्नुपर्छ, त्यसपछि त्यसको
भनेपछि कार्तिकसम्म हजुरको अब कतिपल्टसम्म फल्छ होला?
अब यो दोस्रो तेस्रो लट हो, अब यो चौथो पाँचौँ यो फुल्दै गर्छ। अब थाहा हुँदैन, त्यो लट गिन्दाखेरि थाहा हुँदैन। भरे पानी पऱ्यो त अहिले यो बहुत फल्थ्यो, पानी नै योचोटि बन्जर भइसकेको छ। हेर्नु न किसान, यो बाँके जिल्लामा पानी नै नपरेर पुरा बन्जर भएछ, धान खेती नै सुकेछ, कसैको ब्याड सुकेछ, अझैसम्म तयारै भएको छैन।
दाजुले अहिलेसम्म कति लट निकालिसक्नुभयो, कति जति बेच्नुभयो होला भन्न मिल्छ?
अब अहिले मैले त्यही सुरु वर्षमा हल्का बेच्यो, फर्स्टमा लगाउँदाखेरि फल लागेको थियो सुरुमा वर्षमा, त्यसो दोस्रो वर्षमा त्यही 4-5 क्विन्टल बेच्यो। अहिले अब यो तेस्रो वर्षमा अलिक बढी जाला भन्ने आश छ, 10 क्विन्टल जति जाला, 10-12 क्विन्टल जति जाला भन्ने आश छ।
उत्पादन हेर्दा कस्तो देखिरहेछ?
उत्पादन एकदम राम्रो छ, खुसी छ मलाई, ग्रोथ पनि राम्रो भएको छ, ऊ पनि छ, एकदम सजिलो। पानी नपरेर, पानी परेर त यो त अहिले छिचा लेदर फल त्यहाँ। अब यो हल्का माथिको दिएर हावाले पानी दिएर भन्दा माथिको पानी पनि चाहिन्छ हल्का, माथिको पानीले मात्रै यो मलिलो गराउँछ, त्यसपछि फल लाग्छ। यो जस्तै फुल फुले छ ठाउँ ठाउँमा आउँछ कि, यो त पुरा नजिकै नजिकै आउँछ कि थुप्रै, भन्नै सकिन्न यसमा।
यो रेखदेख कति कट्ठामा लगाउनु भएको छ र यसको सबै रेखदेख कसरी गरिराख्नु भएको छ?
यो 10 कट्ठासम्ममा होला। अब अगाडि रेखदेख आफैले गर्छु, 10 कट्ठामा साँझतिर आउँछु, अब बस्छु यहीँ माथि, कुकुर छ, कुकुर छोडिदिन्छु, यस्तो घुमघाम गर्छु, टर्च बाल्नु हेर्ने त्यति काम।
कति कट्ठामा छ त यो?
यो 10 कट्ठासम्ममा छ। अब आउँदो गाउँपालिकाले दिन्छु भने बजेट दिए भए मैले यो सेतो भेराइटीको अलिकता त्यो पहेँलो भेराइटीको बढाउँला भन्ने थियो। अगाडि चाहिँ यो 1 कट्ठा, अझै उता चाहिँ 1 बिघा पक्का भन्छ यो, त्यसमा थियो बढाउँला भने चाहिँ अब यो केही नदिए पनि तार बार र यो पिलरको दाम दियो भए मेरो कटिङ आफ्नै थियो, आफै बढाउँथ्यो।
भने केही न केही सपोर्ट चाहिँ सरकारी तहबाट भइदियो अझ राम्रो हुन्थ्यो।
त्यो सरकारी तर्फबाट त छैन, त्यो कुरै नगर्नु सरकारी तर्फबाट। अब यो भनाइ मात्रै हो सरकारी तर्फ। यत्रो बाटो यहीँ हुन्छ, यी गाउँपालिका वडा कार्यालय यहीँ छ, कृषि अनुसन्धान केन्द्र यहीँ छ, कृषिको नाममा अब यत्रो उ गरेको प्रधान देश यहीँ कृषि भनेर चिनिन्छ, त्यो भन्ने मात्रै हो, केही छैन। अब यिनीहरूको यहाँ प्रमुख छ, उपप्रमुख, यही बाटो 10 चोटि हिँड्छ, यिनीहरूको यसो यतातिर आँखा जान्न लाग्यो, गाडीमा हिँड्छ, यसैमा जान्छ, बस्छ त्यत्तिकै। गाउँपालिकाले यसो हेरोस्, किसान सब त यसो किसान हो, दुःख गरेछु, यस्तो उ गरेछु, ओहो त्यसले दुःख गरेछ, हेरौँ त्यसको किसानलाई कस्तो छ भनेर एउटा पिरमर्का बुझ्नु पनि उहाँहरूले खोज्दैन के। बजेट आउँछ कुन ठाउँमा लगाउँछ कुन ठाउँमा लगाउँछ। अब गयो उसमा बजेट दिन्छु मलाई सम्मर दिन्छु भनेको थियो, अब बुढिङ आफैले गाडी सम्मर दियो भने यहाँ लगाएन अगाडि बढाउँला भन्थ्यो, अब दिन्छु दिन्छु दिन्छु, लास्टमा प्रमुखलाई सोध्यो, छैन भाइ तिम्रो त व्यक्तिगत पर्छ, यो कृषि होइन भन्थ्यो।
अब उपप्रमुख छ हाम्रो रामपारी, उहाँसित उहाँले आफै बोलायो, म गएँ एक महिना अगाडि गएर कुराकानी गरेँ। उहाँले भने ठिक छ, म सक्दोसम्म योचोटि म आफ्नो तर्फबाट पैसा भयो भने तपाईँलाई हल्का केही नभए नि सहयोग गर्छु भन्नुभएको छ। अब हेरौँ यो बजेटमा के गर्छ।
तपाईँले जुन खेती किसानी गरिराख्नु भएको छ ड्रागन फ्रुटको,
हजुर हजुर
आजको दिनसम्म सरकारी अनुदान जस्तै प्रदेश, सङ्घ अथवा स्थानीय तह कति जतिको पाउनुभयो या पाउनु भएको छैन?
हजुर हजुर हजुर। के यो भन्नेको नामै मैले भने त अघि नै, यिनीहरू आफैलाई खान पुग्दैन, हामीलाई त के देला। यिनीहरू जति पनि हेर्छ यहीँ छ, यहीँ हिँड्छ, मोटरसाइकल भुरु भुरु हिँड्छ, हेर्छ यत्रो, यिनीहरूले आफैलाई खान पुग्दैन, जति बजेट आयो आफैले उ गर्छ। अब हामीलाई त कृषिको नाममा दिएछन्। मैले त अझै के भनेको, म जस्तो युवाले खाडी मुलुक गएर त्यत्रो तापक्रम घाममा पैसा कमाउनुभन्दा यही कृषिमा रमाम भनेर अरू पनि जति पनि युवाहरू छ यही पेसा गऱ्यो भने राम्रो होला भनेर गर्छु। मैले यत्रो लेबर लगाउँछु यहाँ, आफ्नो छसैको दरले दिन्छु, तिनीहरू नास्ता खुवाउँछु। यत्रो गर्दा पनि तिनीहरूले अहिले 3-3 वर्षसम्म आँखामा तिनीहरूको खै के पट्टी बाँधेछ कि के हो, मलाई त्यस्तो लाग्छ। अब म के भन्छु, यो स्थानीय सरकार र यो गाउँपालिका सरकारभन्दा माथिको यो कृषि पनि माथिको अब एउटा कृषि प्रधानको जुन मन्त्रीहरू हुनुहुन्छ उहाँहरू बसेर उहाँले के हिसाबले हेरेछ खै कुनी कृषिमा अब आउँछ तल, यसमा आउँछ बजेट, कृषिले पाएको छ कि नै, जस्तो गरेको कृषि किसानले गरिब गुरियाहरूले पाएको छ कि नै, केही अनुदान दिएछ कि नै, केही दिएन, यिनीहरूले रेखदेख पनि गर्नुपर्छ कि। बजेट आउँछ यिनीहरूले अब कपाई खान्छ होला, कमसेकम बाँड्न यताउता दिँदाखेरि यिनीहरूले ध्यान पनि दिँदैन। त्यो कसले पाउँछ के गर्छ त्यो पनि छैन। जसको नाम चलेछ आफ्नो छ त्यसलाई बोर्डिङ दिएछ, जसको उसको पहुँच छ त्यसलाई कृषिमा बोर्डिङ दिएछ, अब जसको केही छैन त्यसलाई 5 लाख 10 लाख हालिदिन्छ, बोर्डिङ दिन्छ, त्यही बकाइदा गरेर खान्छ, सिद्धि।
यदि तपाईँलाई चाहिँ सरकारले अनुदान दिएको भए, सहयोग दिएको भए के गर्नुहुन्थ्यो? यसलाई अझै के छ योजना?
अब सरकारले मलाई यस्तो यो मभन्दा पनि अरू पनि होला, धेरै युवाहरू होला खाडी मुलुक गएर यस्तो, मलाई त ल उहाँले भन्यो सिधै भन्छ यो व्यवसायिक कृषिमा तपाईँमा कृषिमा पर्नुहुन्न भन्थ्यो। मलाई त ठिक छ ल म कृषिमा परिनँ, यो मेहनत छ। अरू जति युवाहरूले खाडी मुलुक गएर आएर कृषि पेसा गर्न के गर्ला, यस्तै गऱ्यो भने त कृषि पेसै गर्दैन। उहाँहरूले खाडी मुलुक गएर नै कमाउँछ, किन नेपालमा आउनु पर्यो? म त यो भन्छु, म भन्छु यिनीहरूलाई सरकारलाई के भन्न चाहन्छु भने जस्तो बाहिरदेखि विदेशमा गएको खाडी मुलुकमा तापक्रम गएको के मान्छेहरू आएर यहाँ केही नभएर पनि आफ्नै गाउँमा रमाउने, घर परिवार रमाउने, बच्चा बच्ची रमाउने एवं किसान खेती गर्नु एकदम राम्रो होला, उचित होला। सरकारले हेरिदियो भने एकदम राम्रो होला। हामीलाई त ल पर जाऊ, अरू व्यक्तिहरूलाई पनि हेरोस् कि गरिब गुरियाहरू कोही त्यसो किसान हल्का 2 कट्ठा 3 कट्ठामा 5 कट्ठामा गरेछ, तिनीहरूलाई पनि हेरिदियो भने झन् राम्रो हुन्छ। त्यस्तो गरिदियो भए राम्रो होला। यो सरकारको, यो स्थानीय सरकार त भन्ने बित्तिकै कामै छैन कि, केही पनि कामै छैन। म त सिधै डाइरेक्ट मन्त्रीलाई पनि भन्छु, कृषि मन्त्रीलाई आएर एकचोटि निरीक्षण गरोस् आफ्नो आफ्नो उसमा बजेट आज कहाँ कहाँ हालेछ, को कोलाई दिएछ, के के गरेछन्, उहाँहरूले पनि गरोस् नि। उहाँहरू एसीमा बस्छ, आनन्द हुन्छ, किसानले पाउँछ कि नै, आगो बजेट गम गम खाइदिन्छ, आफ्नो मान्छेलाई दिन्छ। हाम्रो जस्तो किसान त त्यस्तै हो, कामै छैन।
यदि तपाईँलाई चाहिँ अनुदान सहयोग दिएको भए चाहिँ तपाईँको योजना के थियो?
मैले यो अब एक वर्ष अझ 1 बिघा अगाडि चाहिँ बढाउने योजना थियो, गत सालै मागेको मैले दिँदै भए यो बाउन्ड्री उसको मात्रै दियो, एक वर्ष एक कट्ठा 1 बिघा पक्की अगाडि अझै बढाउने मेरो कोसिस, किनकि बिरुवा म आफै उत्पादन गरिहाल्छु। सिर्फ त्यही अब किसानले अब यो पिलर सिलर र ज्यालीहरूको पैसा अलिकति अब उपदानहरू केही हल्का दिए भए सरकारले म अगाडि 1 बिघा पक्कामा अझै बनाउँथेँ।
आफै उत्पादन गरिराख्नुपर्छ।
हजुर, आफै उत्पादन गरिरहेको छु मैले, फेरि सक्दोसम्म किसानहरूलाई पनि दिइरहेको छु सस्तोमा, 100 रुपियाँ बोट, एक फुटको 100 रुपियाँ दिइरहेको छु। अब त्यसपछि अब नभएर कसै छैन भने साथीभाइ आउँछ, त्यसलाई 1-2 पिस 1-2 पिस दिइरहेको छु। र अब रोप्नुहोस्, कौसीमा रोप्नुहोस्, फल्छ, राम्रो हुन्छ। मबाट हुने सहयोग म किसानलाई सब गरिरहेको छु। मैले आफ्नो व्यक्तिगत गरेको छु, मैले जे गरेर पनि उहाँहरूलाई दिने कर्तव्य मैले दिएछु, फ्रीमा दिएछु, कुनै उससित पैसा पनि लिएको छैन। त्यो मसित बिरुवा लग्दाखेरि अब मेरो सम्पर्क नम्बर छ स्मृति ड्रागन फ्रुट एन्ड कृषि फार्म, अब यहाँ खजुरा नहर, अब तपाईँ खजुरा नहर यहीँनिर अगाडि रोटेनिर पर्छ। अब मसित सम्पर्क गऱ्यो भने बिरुवाको लागि मैले छिपेको बिरुवा दिन्छु, कलिलो बिरुवा लग्यो भने काम छैन, उहाँहरूले लग्यो भने उत्पादन गर्न सक्दैन, 2 वर्ष भने फल्दैन। म छिपेको बिरुवा दिन्छु, डाँठ दिन्छु, 100 रुपियाँको 1 फुट मोटो खाले दिन्छु, त्यो लगेर उहाँहरूले जगाउनुहोस्, राम्रो हुन्छ, घरैमा राम्रो हुन्छ, घरमा कौसीमा लगाउँदा पनि अरू खेतहरूमा लगाउनु पनि सक्यो भने राम्रो होला।
कति जति बिरुवा चाहिँ तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ यदि कसैले चाह्यो भने?
उहाँहरूले जति चाहन्छ त्यति म दिन सक्छु, आफ्नै फर्मदेखि निकालेर कटपिसहरू निकालेर। अब बढी से बढी अब कोहीले लग्दैन त्यति लग्नेले 1000 2000 3000सम्म लग्ला कि त्यस्तो किसान गर्नेले, नै त अब उस्तै किसानहरूले 5 पिस 10 पिस 15 पिस गरेर कौसीमा लगाउँछ उहाँले, लगिरहेछ।
अहिले लगिराख्नु भएको छ?
हजुर।
अब लगेको पनि मैले पैसा लिन्छु, कोही कोहीसित मात्रै लिन्छु। अब धेरै लग्नेसित 10-20वटा लग्नेसित 100 रुपियाँ 200 रुपियाँको बोट लिँदा होला। 1 फुटको 100 लिन्छु, 1 फुटदेखि माथि ठुलो छ भने 200 रुपियाँको बोट लिन्छु।
दाजु, यो हजुरको चाहिँ कुन जातको बिरुवा चाहिँ वितरण गरिराख्नु?
यो मलेसियन ए भेराइटी भन्छ, यसलाई सबभन्दा राम्रो यही हो मलेसियन ए भेराइटी। र दोस्रो बी भेराइटी भनेको यसो रातो हुन्छ, रातो भित्र सेतो हुन्छ। अरू त्यसो सी भेराइटी भनेको पहेँलो हुन्छ, भित्र सेतो हुन्छ। त्यो अहिले पहेँलो चाहिँ पूर्वतिर लगाएको छ। मैले त्यो पनि चासो सोधेँ, त्यसको ग्रोथ बढी बढ्ने रहेछ। अब खानामा स्वादिष्ट त मैले पनि चाखेको छैन, ग्रोथ बढी बढ्छ त्यसको। त्यही यसचोटि मैले पनि त्यही पहेँलोको यसो लिएर आऊँ जस्तो गरेर 200-500 बिरुवा लगेर अगाडितिर बढाऊँ जस्तो लागिरहेछ। त्यो बढायो भने पछि आफ्नै निस्किहाल्छ, तयार हुन्छ। त्यो सोचेको अब त्यहाँ सम्पर्क गरेर एक दिन गएर त्यहाँ गएर सम्पर्क गरेर उहाँसित यसो कन्ट्याक्ट गरेर ल्याउनु पर्ला।
ड्रागन फ्रुट चाहिँ कुन राम्रो खानालाई चाहिँ?
खानालाई राम्रो यही रातो भेराइटी, मलेसियन भेराइटी हो, यही हो। अब ठुलो खाले हुन्छ यसमा। अब यो वेट बस्छ, गोडो यो भित्र काट्यो भने रातो हुन्छ, गुलियोपना आउँछ कि बढी। अर्को सेतो र रातोमा त्यति गुलियोपना आउँदैन। भेराइटी भनेको यो राम्रो रातो, जसले पनि रातै खोज्छ, बाहिर रातो भित्र रातै भएको खोज्छ। आधा किलो करस छ, 600 ग्राम जति छ। वेट एकदम गह्रौँ छ कि भरेको छ यसले।
हजुरको अधिकांश यही फल यस्तै यस्तै फल लाग्यो।
यही फल सबै पोहोर साल मैले यो फलमा 700 ग्रामसम्म 800 ग्रामसम्मको थियो पोहोर साल फल। 600 ग्राम 500 ग्राम सबै करस थियो। योचोटि पनि 500 ग्राम सबै करस थियो। धेरै अहिले सिद्धिन लाग्यो, लास्ट लास्ट भयो। अब फेरि अर्को लट निस्केछ, अर्को लटमा हुन्छ। त्यो आधा किलोभन्दा बढी छ त्यो, 700 ग्राम होला।
यो ड्रागन फ्रुट चाहिँ धेरै ठुलो हुनु कतिको राम्रो हो
अब ग्रोथ बढेको राम्रो, वेटिङ भएको, अब ठुलो क्वालिटीवाला धेरै बढ्छ, अब सानो क्वालिटीवालाको ग्रोथ सानै हुन्छ। अब जति ग्रोथ बढ्यो त्यति फाइदा हो हामीलाई बेच्नलाई पनि। किलोमा त्यो दुईवटा एउटा सानो मिसायो भने भइहाल्छ।
अनि स्वादिष्ट कतिको हुन्छ यसको?
स्वादिष्ट त यो चिनी जस्तो गुलियो छ एकदम। मैले हर साल मात्र ऊ मात्रै हाल्छु। यो अहिलेसम्म यसमा न सुई युज भएको छ, न दबाई युज भएको छ, न केही, सिर्फ यो गोबर मल। सिजनमा 4 ट्राली 5 ट्राली हाल्छु, त्यसपछि यो चैततिर गोड दिन्छु, त्यसपछि यता वैशाख जेठदेखि यो निस्किन तयार हुन्छ।
ग्राहकहरूले पनि ठुलो नै मन पराउँछन्,
ठुलो नै मन पराउँछ। फेरि ग्राहकहरूले जुन यो चाखे त्यही आउँछ, यहीँ आउँछ। अब जस्तै बर्दियादेखि सराहदेखि डक्टरहरू सबै आउनुहुन्छ, डक्टर साहबहरू कहाँ कहाँबाट, कोलपुर टोटलबाट आउँछ यहीँ, त्यसपछि नेपालगञ्ज यताबाट, त्यसपछि अब यहाँबाट जति मारवाडे छ किनेर यहाँबाट उहाँ लग्छ कि आफ्नो गोडातिर पठाउँछ कि। धेरै व्यापार मारवाडीहरूले यहीँबाट आउँछ, मसित किन्छ, आउँछ 10 किलो 15 किलो लग्दै गोडातिर पठाउँछ। उतातिर खै किन फल खल्लो भएको कि सानो हो इन्डियन फल, त्यस लागि यतै आउँछ सबै। अब मैले बाहिर बेच्न परेछ भने सबै यहीँ बेच्छु, जति हुन्छ सिजनभरि यहीँ बेच्छु, खेतैमा बेच्छु। 400 रुपियाँ होलसेल रेट दिन्छु, मजाले आनन्द। त्योभन्दा मैले बढीमा दिँदै पनि दिनँ। अरू कोही किसानहरू त्यस्तै छ, लिनै सक्दैन, अलिक गरिब गुरिया छ भने 350मा 300मा पनि दिइदिरहेको छु, मैले सेवा गरिरहेको छु। र अब वृद्धहरू छ, कोही त्यस्तो अपाङ्गहरू छ, यस्तो फर्ममा आयो भने जसलाई पनि एक दुईवटा दिइरहेको छु, सहयोगको भावनाले एकदम राम्रो दिइरहेको छु।
तर हजुरले कसैलाई अर्को बिचौलियालाई
बिचौलियालाई मैले कहिले दिन्न, बाहिर बिचौलियालाई दिएर मैले यहाँबाट 400मा लिएर जान्छु, उसले 600मा बेच्छ, त्यस्तो काम मैले बिचौलियालाई अहिलेसम्म दिएको छैन, सबै यहीँ गराएको।
खेतबाटै लगेर जानुभएको छ?
अब खेतैबाट यहीँ आउँछ, अर्डर फोन गर्छ, फोन आउँछ, अर्डर यहीँबाट सिद्धिन्छ यता सबै। मैले त्यो पुऱ्याउनु जानु पनि पर्दैन, उ गर्न पनि जाँदैन। आयो अब हिजो अस्ति बर्दियादेखि 4-5 जना आयो, 30 केजी लग्यो, 10-10 केजी गरेर तिनीहरू खानको लागि घरमा स्वाद चाख्यो, मजाले हालेर लिएर। यस्तो हो क्वालिटी।
दाजु त्यो खेतबाटै यो चाहिँ आफ्नो उत्पादन बेच्नका लागि के कुराले चाहिँ साथ दिनुपर्छ?
हजुर हजुर।
सबैको त यस्तो हुँदैन, हजुरलाई चाहिँ के कुराले साथ दियो?
अब मलाई कस्तो भने मैले भने खेतमा टक्क खुल्छु, टिकटकमा हालिदिन्छु, आउँछ दर्शकहरू, पहिला उहाँलाई चखाउँछु, एक पिस राखेर सबलाई चखाउँछु, एक दुई पिस काटेर चाख्छ, स्वादिष्ट लिन्छ, ल दाइ यो त बहुत राम्रो छ, क्वालिटी राम्रो छ, गुलियो खाले रहेछ भनेर आफैले आफैले लग्छ। 4 किलो कोही 5 किलो कोही 3 किलो कोही 2 किलो, फेरि सिद्धिनु त फोन गर्छ, फोन नम्बर दिन्छ, आफै आउनुहुन्छ।
भनेपछि हजुरले मार्केटिङ गर्नुभयो।
मार्केटिङ मैले जसलाई आउँछ यहाँ फर्मभित्र आयो जसलाई पनि चखाएरै दिन्छु, क्वालिटी हेरेरै लिनुहोस् भन्छु। अब बाहिरबाट आउँछ इन्डियन फलहरू, त्यसलाई रोकथाम गर्नै सक्दैन अब सरकारहरूले। अब आउँदा हाम्रो किसानको अब बिक्दा तयार हुँदाखेरि कम रेटमा जानु खोज्छ, त्यही पनि 400मा होलसेल दिएको अहिले 600मा हाम्रो यहाँबाट लग्यो भने 600मा बेच्छ, बिचुलियालाई हामीले दिन्नौँ। त्यो अहिले धम्बोजी पनि 600मा छ, 550 600 छ। फेरि यस्तो फल छैन स्वादिष्ट। उहाँलाई लैजानुहोस् भन्छु। हिजो अस्ति आएको थियो यहाँ कोलपुरदेखि, उहाँहरूले आफै काटेर लग्यो, आफै चक्कु ल्यायो, म काट्छु ठिकठाक बनाउँछु भने आफै काट्यो, आफै खुसीले लग्यो, जस्तो टिप्नु टिप्नुहोस् केही छैन। कति उहाँहरूले खान्छ, अब बुकभरि खायो भने एउटा दुइटा खाला, आफै दिइरहन्छु मैले मागेर पनि त्यस्तो छैन। भिजिट गर्छ, आफै टिप्छ, आफै उ गरेर लग्छ, तौलाएर जान्छ। त्यसमा मलाई पनि खुसी छ, उहाँहरू आएको बहुत राम्रो। अब मैले झन् चखाइदिन्छु उहाँहरूलाई, एकदम दिन्छु, उहाँहरूले झन् खुस बेस्ट भन्छ, यति राम्रो तपाईँले गर्नुभयो हो त राम्रो भन्छ। अब यो हाम्रो यो पालिकाहरू कामै छैन। वडाकारले यहीँ छ, यसले 10 चोटि हेर्छ, यसो कृषि गरेर चाहिँ केही दिउँ भन्ने एउटा मोटर पनि दिए पनि मलाई आशा छ। पालिका यहीँ छ, यिनीहरूले पनि केही गरौँ भन्ने पालिकाको नाममा बजेट मात्र खाने, यिनीहरू एसीमा बस्ने, बजेट खाने, बस आउने, आफ्नो कार्यकर्तालाई पठाउने, को कसलाई छ आफ्नो आफ्नोलाई दिने काम मात्रै।
एउटा कुरा दाजु।
कृषिमा त्यो सब काटेर फालिसक्यो। त्यहाँ कृषिमा एउटा ड्रागन फ्रुट।